के तपाईँको गर्दन दुख्छ? यदि दुख्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। नमस्कार, म डाक्टर रूपेश, पेसाले न्युरोसर्जन र आजकल चाहिँ विगत केही समयदेखि जति नै अनुपातमा ढाड दुख्ने पेसेन्टहरू हामी हेरिरहेको हुन्छौँ, लगभग उस्तै अनुपातमा गर्दन दुखाइको पेसेन्टहरू पनि धेरै नै आइरहनु भएको छ। र आज चाहिँ म हजुरहरू समक्ष यसकै बारेमा केही ज्ञानवर्धक कुराहरू लिएर अगाडि उपस्थित भएको छु। हामी चाहिँ अब इभोल्युसन हेर्दै जाने हो भने अरू प्राणीभन्दा कसरी फरक भयो भन्दा हामी चाहिँ बाइपिडल हौँ, दुईवटा खुट्टामा उभिने र हाम्रो जिउ चाहिँ ठाडो रहन्छ, गर्दन ठाडो रहन्छ, गर्दनको माथि टाउको ठाडो रहन्छ। सो भगवान्ले भनौँ अथवा प्रकृतिले भनौँ, हामीलाई गर्दनलाई टाउको अड्याउनलाई बनाएको हो। नर्मली हामी बस्नुपर्ने भनेको 0 डिग्रीमा ठाडो भएर बस्नुपर्ने हो र हाम्रो एउटा एडल्ट टाउको वेट तकरिबन 5 किलोग्राम जति हुन्छ र हाम्रो गर्दनलाई पनि 0 डिग्रीमा 5 किलो धान्नलाई नै बनाएको हो। तर जति हामी अगाडि झुक्दै जान्छौँ, हाम्रो यो जुन सेन्टर अफ ग्राभिटी भन्छ, ग्राभिटेसनल पुल, गुरुत्वाकर्षणले गर्दा यसको वेट अझ बढ्न जान्छ र यसले गरेर हाम्रो पछाडिको गर्दनलाई धेरै नै सास्ती दिन्छ भनौँ। सो तपाईँ 0 डिग्रीबाट 15 डिग्री मात्रै पनि झुक्नुभयो भने झन्डै 12 किलोग्राम जति बढ्न जान्छ वेट। तर 15बाट 30 डिग्रीसम्म पुग्नुभयो भने त्यो बढेर 18 किलो जति धान्नुपर्ने हुन्छ तपाईँको गर्दनले। र सबैभन्दा नराम्रो भनेको 60 डिग्री, जुन चाहिँ हामी धेरै जस्तो केसमा ल्यापटपहरू चलाउनलाई, मोबाइलहरू हेर्नलाई, रिल्सहरू हेर्नलाई 60 डिग्री जति घुम्छौँ, त्यसमा चाहिँ झन्डै झन्डै 25देखि 30 किलोग्राम जतिको वेट हाम्रो गर्दनले धान्नुपर्ने हुन्छ। सो हामीले प्रकृतिले बनाएको चाहिँ 5 किलो वेट धान्नको लागि हो यो गर्दन, तर हामीले यसलाई सास्ती चाहिँ 25देखि 30 किलोग्रामसम्मको सास्ती दिइरहन्छौँ। सो म मेरो पेसेन्टहरूलाई युजली सोध्ने गर्छु, तपाईँको 5 किलो धान्नलाई बनाएको गर्दनलाई 5 किलोकै वेट दिने कि 25देखि 30 किलोको वजन थाम्नै नसक्ने गरेर सास्ती दिनुहुन्छ भनेर सोध्ने गर्छु म युजली। सो हामी यसरी अब गलत पोस्चरमा बस्दा, जुन यो लामो समयदेखि झुकेर बस्छौँ, त्यसले गर्दा जुन यो पछाडि हाम्रो गर्दनमा समस्या, दुख्ने समस्याहरू आउँछ, त्यसमा चाहिँ अब के के चेन्जेसहरू आउँछ भन्दा हड्डीहरूमा, जस्तै भर्टिब्रल बडीहरू भनिन्छ हाम्रो मेरुदण्डको हड्डीहरू, तिनीहरू खिन थाल्छ। साधारणतया हामी हड्डीहरू खियो भन्छौँ, तर खिने भनेको त्यो फलामहरू खिएर पग्लिएर धुलो पिठो हुने होइन। खिने भनेको चाहिँ अब नराम्रो ठाउँमा नराम्रो हड्डीहरू, चोसोहरू बन्ने हो, होइन। अब तिनीहरूको बिचमा हुने डिस्कहरू हुन्छ, जसलाई हामी साधारणतया कुरकुरे हड्डी भनेर भन्छौँ। डिस्कहरू हर्निएसन भएर नसाहरू च्यापियो भन्ने सुन्छौँ, त्यो पनि एक किसिमको हड्डी खिएरै हुने हो। डिजेनेरेटिभ चेन्जेसहरू भन्छौँ हामी यसलाई। हड्डीहरूको बिचमा हुने जोइन्ट्सहरू पनि खिएर जान्छ, होइन, त्यसलाई आर्थराइटिसहरू भन्छौँ। लिगामेन्ट्सहरू, त्यान्द्राहरू खिएर जान्छ र साथसाथै पछाडिको मसल्सहरू एकदमै साह्रो भएर आउँछ, किनकि उनीहरूले चाहिनेभन्दा बढी कामहरू गर्नुपर्ने हुन्छ। मेकानिकल लोडहरू बढेर जान्छ, स्ट्रेसहरू बढेर जान्छ। त्यसले गर्दा पछाडिको मांसपेशीहरूमा पनि धेरै तोड परेर अब दुख्न थाल्ने हुन्छ। अब यसरी दुख्न थालेपछि लक्षणहरू चाहिँ के के आउँछ त भन्दा सबभन्दा मेन भनेको त पछाडिको गर्दनको दुखाइ नै भयो। यो दुखाइ कहिलेकाहीँ सरेर माथि टाउकोतिर पनि जान सक्यो, कहिलेकाहीँ गर्दनभन्दा मुनि दुईवटा पाताहरूको बिचमा पनि दुखाइहरू आउन सक्यो, पाताहरू दुख्छ, कुमहरू दुख्छ। यतिसम्म त ठिकै छ। कहिलेकाहीँ अब नसाहरूको घरहरू साँगुरिँदै गयो, नराम्रो बनेको हड्डीको चोसोहरूले नसाको घरहरूमा थिच्न थाल्यो भने चाहिँ त्यसले हातमा आउने नसाहरूमा दबाब दिन थालेर दुखाइ हातमा पनि सर्छ। कति पेसेन्टहरूको प्यारालाइसिस सुरु हुन्छ हातमा, कतिलाई झमझम गर्छ, कतिलाई लाटो हुन्छ। अब कहिलेकाहीँ दिमागबाट आउने मेन मुख्य नसा जुन छ, जसलाई हामी स्पाइनल कर्ड भन्छौँ, कहिलेकाहीँ चाहिँ स्पाइनल कर्डमै कम्प्रेसनहरू हुन थाल्यो, दबाबहरू आउन थाल्यो भने चाहिँ माइलोप्याथिक चेन्जेसहरू आउँछ। त्यसको मतलब चाहिँ के हुन्छ भन्दा हातको साथसाथै खुट्टाहरू पनि कमजोरहरू हुनसक्छ, दिसा पिसाबमा समस्या आउनसक्छ। अब यसको ट्रिटमेन्ट चाहिँ के भन्दा सबैभन्दा सुरुमा चाहिँ प्रिभेन्सनतिर जाने हो, होइन। Prevention is better than cure. So जुन तपाईँहरू बस्ने पोस्चर छ, त्यसलाई अहिलेदेखि नै ठिक गर्नुहोला। सो यो सबै गर्दन दुखाइलाई आजकल टेक्स्ट नेक सिन्ड्रोम भनिन्छ। यसको नामाकरण चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिबाट सुरु भएको हो। त्यति बेला चाहिँ अहिले जुन हाम्रो टेलिकमहरूले प्याकेजेसहरू दिन्छ नि, यति जिबी इन्टरनेट, यति फोन कल्स, यति मिनट, यतिवटा एसएमएस भनेर, अब 15-20 वर्ष अगाडि चाहिँ अब विदेशतिर भनौँ अनलिमिटेड टेक्स्ट दिन्थ्यो, अनलिमिटेड एसएमएस गर्नु मिल्थ्यो। र अहिले जसरी हामी फ्रीमा च्याट गरेर बसिरहन्छौँ, पहिला एसएमएस चल्थ्यो, त्यसलाई टेक्स्ट गर्ने भन्थ्यो पहिला। सो त्यसैबाट नामकरण भएर टेक्स्ट नेक सिन्ड्रोम भएको, किनकि किशोर किशोरीहरू एकदमै जुन बेला पनि टेक्स्ट मात्र गरेर बसिरहने, त्यो पनि गर्दन तल झुकाएर, होइन। यसको अर्को नाम भनेको चाहिँ टेक नेक सिन्ड्रोम भनिन्छ। टेक यानि कि टेक्निसियन अथवा आइटीतिर जो चाहिँ डेस्क रिलेटेड जबमा हुनुहुन्छ, ल्यापटपहरू धेरै चलाउने, कम्प्युटरहरू चलाउनेहरूमा, त्यसमा पनि यो एकदमै बढी देखिन थालेको छ। र थर्ड भनेको चाहिँ हाम्रो जुन घरमा गृहिणीहरू हुनुहुन्छ, उहाँहरूले गर्ने काम अब मैले युजुअली पेसेन्टहरूलाई सोधिरहेको हुन्छु, तपाईँहरू के गर्नुहुन्छ भन्दा धेरै जस्तो अब मिडल एजको फिमेलहरूले चाहिँ केही पनि गर्दिनँ भन्नुहुन्छ। तर केही पनि गर्दिनँ भन्नुको मतलब उहाँहरू झन् धेरै काम गर्ने वर्गमा पर्नुहुन्छ, हाउसवाइफ भयो होइन, हाउस होल्ड कामहरू धेरै गर्नुपर्ने हुन्छ र सबै कामहरू नै एकदम घोप्टो परेर भाँडाहरू माझ्ने, लुगा धुने, पोछा लाउने यस्तै कामहरू गरिन्छ नि त। सो सबैको मेकानिजम त्यही नै भयो, घोप्टो परेर धेरै बेर नराम्रो पोस्चरमा गर्ने कामहरू भयो। सो यो पोस्चरलाई ठिक गर्न सक्यो भने चाहिँ सबभन्दा पहिलाको ट्रिटमेन्टको सुरुवात नै यहीँबाट हो होइन। दोस्रो भनेको चाहिँ अर्गोनोमिक्स भनिन्छ इङ्ग्लिसमा, त्यो भनेको चाहिँ चेयरमा कसरी बस्ने, ब्याकलाई कसरी स्ट्रेट गर्ने, पेल्भिक एङ्गल कति राख्ने, टाउको सिधा हुनु पर्यो होइन, गर्दनसँग सिधा हुनु पर्यो, ल्यापटप अथवा कुनै स्क्रिन छ भने आईको लेभलमा हुनु पर्यो, यो सबै अर्गोनोमिक्सभित्र पर्छ। सो तपाईँको पोस्चर ठिक गर्ने, अर्गोनोमिक्सवाला पोजिसन फलो गर्ने, यसको साथसाथै फिजियोथेरापीहरू छ तपाईँको मसल्सहरूलाई स्ट्रङ बनाउनको लागि होइन। यो मसलको स्ट्रेन्थनिङ एक्सर्साइजहरू हुनसक्यो, आइसोमेट्रिक नेक एक्सर्साइजेसहरू भनिन्छ, सोल्डर रोलहरू गरिन्छ, त्यसले गर्दा मसलहरू रिल्याक्स हुन्छ। अब पोस्चर करेक्सन फिजियोथेरापीले पनि ठिक भएन भने हामी नेक्स्ट स्टेप चाहिँ औषधितिर जान्छौँ। औषधि भनेको बेसिकली पेन किलर र हाम्रो मसलहरू रिल्याक्स गर्ने औषधिहरू मात्रै हो। अब औषधिहरू त हामी दिन त दिन्छौँ, तर यो भने त्यो क्षणिक मात्रै हो, केही दिन केही हप्तासम्म दिन मिल्छ, त्योभन्दा बढी खासै हामी दिँदैनौँ। मेन उपचारको पद्धति भनेको चाहिँ फिजियोथेरापी र आफ्नो पोस्चर करेक्सन नै हो। र यसबाहेक यदि एकदमै थोरै पर्सेन्टेजमा कुनै अपवाद भएमा भनौँ न, यदि दुखाइ ठिक नै भएन अथवा चाहिने भन्दा सहनै नसक्ने गरी दुख्न थाल्यो, हात खुट्टाको प्यारालाइसिस नै हुन थाल्यो, दिसा पिसाबमा कन्ट्रोल नै हुन छाड्यो भने चाहिँ पहिला हामी एमआरआई गरेर हेर्छौँ, नसा कतिको च्याप्या छ, हड्डीले कतिको दुःख दिया छ र अपरेसन गर्नुपर्ने जस्तो देखियो भने चाहिँ 5 to 10% केसहरूमा चाहिँ अपरेसन को आवश्यकता पर्न जान सक्छ। ट्रिटमेन्ट गर्दै जाने क्रममा धेरै जस्तो पेसेन्टलाई चाहिँ अलमोस्ट 90-95%लाई चाहिँ यो फिजियोथेरापी र औषधिले नै ठिक हुन्छ। अब जुन त्यो 5% 10% जस्तो पेसेन्टहरू हुनुहुन्छ जसलाई चाहिँ अब यस्तै सिम्टम्सहरू आयो होइन, दिसा पिसाबमा कन्ट्रोल आएन, हात खुट्टा प्यारालाइसिस हुन थाल्यो, सहनै नसक्ने गरी जिउ हात खुट्टाहरू दुख्न थाल्यो भने त्यति बेला चाहिँ हामी पहिला इन्भेस्टिगेसन गरेर हेर्छौँ, एमआरआई गरेर हेर्छौँ। त्यो एमआरआईको फाइन्डिङ र उहाँको क्लिनिकल प्रेजेन्टेसन होइन, उहाँको लक्षणहरू मिल्नु पर्यो होइन। तर दुइटा मिलेको छैन, अपरेसन गर्नुपर्ने जस्तो चाहिँ देखियो, तर अपरेसन गरेर पनि फाइदा हुने जस्तो देखिएन भने चाहिँ हामी अपरेसनतिर सुझाव दिँदै दिँदैनौँ। कति पेसेन्टहरूलाई हुनसक्छ फिजियोथेरापीको अझ अलिकति एक स्टेप बढाएर फिजियोथेरापी गर्नु पर्ला, कतिको गर्दनहरू तन्काउनु पर्ने हुनसक्छ केही समयको लागि, हामी टाइम चाहिँ दिन्छौँ होइन। अब देखियो, एमआरआईमा पनि देखियो र त्यसले उहाँको लक्षणलाई यसैले गर्दा हो है भनेर प्रमाणित गऱ्यो भने चाहिँ हामी अपरेसनतिर लाग्छौँ। नत्र भने कति पेसेन्टहरू कोही कोही आउनुहुन्छ रिक्वेस्ट गरेर, अब जसको चाहिँ अब अपरेसन गरेर पनि ठिक हुने छैन भने त गरेर केही फाइदा हुने भएन, उहाँलाई अब सम्झाउनु बाहेक अरू केही उपाय चाहिँ छैन। हामीले फलो गर्ने भनेको चाहिँ एभिडेन्स बेस्ड मेडिसन हो होइन। अब यसमा चाहिँ संसारभरि के के ट्रायलहरू भयो, के के औषधि दिएछ, साइड इफेक्ट्सहरू के छ होइन, फाइदा बेफाइदा के छ, सर्जरीको फाइदा बेफाइदा, रिस्क गर्नुको फाइदा नगर्नुको बेफाइदा अथवा के छ कम्प्लिकेसनहरू सबै एउटा सम्झाएर त्यो एउटा पेसेन्टलाई एज अ पेसेन्ट मात्र नहेरेर हरेक पेसेन्टको उपचारलाई हामी एउटा इन्डिभिजुअलाइज गर्छौँ क्या होइन। सबै ट्रिटमेन्ट सबै पेसेन्टलाई ठिक होला भन्ने छैन, सबैको फरक फरक हुन्छ होइन। अब त्यही अनुसार एभिडेन्स बेस्ड प्र्याक्टिस गर्दै जाने हो हामीले होइन। अब हामीले पढाएको अनुसार, रिसर्च अनुसार, अब लेटेस्ट जर्नल्सहरू हामी हेर्छौँ, क्लिनिकल ट्रायल्सहरू हेर्छौँ, ल विदेशमा यस्तो भइरहेछ, देशमा यस्तो भइरहेछ, यति पर्सेन्टलाई यो गरेर ठिक भएको छ, हामी पनि यो गरौँ, त्यो एभिडेन्स बेस्ड मेडिसिन भनेको। अब हामी चाहिँ त्यो फलो गर्छौँ। अब कतिले क्लेम चाहिँ गरिरहनु भएको हुन्छ, मैले पनि अब एफएमहरूतिर सुनिरहेको हुन्छु होइन, 100% ग्यारेन्टीका साथ यो मालिस गरेर उ गरेर, अब भए पनि होला, कोइन्सिडेन्स हो कि के हो अब त्यो थाहा छैन। अब हाम्रो फिल्ड नभएकोले म त्यसमा अब धेरै चाहिँ बोल्न चाहिनँ, तर 100% क्लेम हामी चाहिँ गर्दैनौँ, उहाँले पनि नगरेकै राम्रो हुन्छ कि जस्तो लाग्छ। तर ट्राई गर्नमा केही ऊ चाहिँ छैन होइन, त्यसमा केही नराम्रो चाहिँ छैन, ट्राई गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो इच्छा हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.